हामीले निरन्तर रूपमा भन्यौँ, 2046 साल पछिका सबै उच्च पदस्थ नेता, कर्मचारी, उनका नातेदार र उनका निकटका मानिसहरूको सम्पत्ति छानबिन हुनुपर्छ। र त्यो क्रममा सबभन्दा पहिले राप्रपाको अध्यक्ष म राजेन्द्र लिङ्देनकोबाट सुरु गरे पनि हुन्छ भनेर हामीले भन्यौँ। यसरी नै जबरजस्त लाने हो भने यो देशको नेताहरूले भाग्नुपर्ने स्थिति आउन सक्छ भनेर त मैले झन्डै 3 वर्ष अगाडिदेखि भन्दै आएकै थिएँ। राष्ट्रपति होइन, प्रधानमन्त्री चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भनेर भने। तर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सँगसँगै अभिभावकीय संस्थाको रूपमा राजा रहनुपर्छ, अनि मात्रै त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री पूर्ण हुन्छ। राजा रहेन, राष्ट्रपति रह्यो र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भयो भने त्यो प्रधानमन्त्री र राष्ट्रपति एउटै पार्टीका भए भने भोलि देशले अर्को तानाशाह बिहोर्नु पर्ने पनि हुन सक्छ। भोलि देश भू राजनीतिक चक्रव्यूहमा फस्ने खतरा पनि हुन्छ, गलत सन्धि सम्झौताहरू हुन सक्छ। तर राष्ट्रपतिको ठाउँमा राजा रह्यो भने प्रधानमन्त्रीले निर्बन्ध रूपमा सरकार सञ्चालन गर्छन् र कुनै पनि प्रकारको सन्धि सम्झौताहरू गर्नु पर्यो भने लालमोहर लगाउनको लागि राजाकोमा लानुपर्छ।